हेलो एभ्रिवान, सम्पूर्णलाई सेवा नमस्कार। सो I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। सो फाइनली म नि सन्चै आरामै छु गाइजहरू। So welcome back again my YouTube channel. So तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, माया गरिदिनु होला है त गाइजहरू, यही भन्न चाहन्छु। सो welcome फेरि पनि तपाईहरुलाई आज तपाईहरु सामु सानो भिडियो लिएर आएको छु। फेरि पनि तपाईहरुलाई के कस्तो लाग्छ हेरिदिनु होला भन्न चाहन्छु गाइजहरू। सो म चाहिँ तपाईहरु सामु सानो आज पनि कवितै लिएर आएको छु। सो कविता चाहिँ हाम्रो परदेशीसँग आधारित रहेको छ। सो गाइजहरू, म चाहिँ अहिले ड्युटीमै भएको कारणले सो तपाईहरु सामु सानो कविता लिएर आएको छु। सो यस्तै छ गाइजहरू, हामी जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू परदेशमा रहनु भएको छ, सो त्यही परदेशमा हामी रहे तापनि हो त्यही परदेशसँग नै आधारित छ मेरो कविता चाहिँ। सो सुनिदिनु होला यही भन्न चाहन्छु गाइजहरू। तपाईहरुलाई के कस्तो लाग्छ यदि मन परेमा एक लाइक गरिदिनु होला अनि एक सब्सक्राइब पनि गरिदिनु होला यही भन्न चाहन्छु गाइजहरू। यस्तै छ जिन्दगी गाइजहरू, परदेशी जिन्दगी गाह्रो छ। सो म नि अहिले ड्युटीमै छु। सो ड्युटीमा हुँदा पनि तपाईहरु सामु चाहिँ सानो भिडियो बनाउन के कस्तो हुन्छ भनेर चाहिँ म तपाईहरु सामु चाहिँ सानो भिडियो बनाएको छु गाइजहरू, हेरिदिनु होला यही भन्न चाहन्छु है त गाइजहरू। यस्तै छ जिन्दगी गाइजहरू, गाह्रो छ। सो बाँकी कुरा चाहिँ अब कविताबाटै सुनौँ है त, के कस्तो लाग्छ हेरिदिनु होला, सुनिदिनु होला है त गाइजहरू। Let's go. बिदेश कस्तो हुन्छ भनी नसोधान साथी, आमाले दिएको खाए झैँ हुँदैन विदेश, बाबाले दिएर ल्याए झैँ हुँदैन विदेश। दुःखको कमाइ छ पसिनामा डुबी, आफ्नो मनले चाहे झैँ हुँदैन विदेश, आफ्नो मनले चाहे झैँ हुँदैन विदेश। डर र त्रासले सताउँछ परिश्रम गर्दा, पाखामा गीत गाए झैँ हुँदैन विदेश, पाखामा गीत गाए झैँ हुँदैन विदेश। रातभरि खट्नुपर्छ झुक्काएर शिर, रातभरि खट्नुपर्छ झुक्काएर शिर, डिस्को र रोदी धाए झैँ हुँदैन विदेश, डिस्को र रोदी धाए झैँ हुँदैन विदेश। तडपिएर बाँच्नुपर्छ परिवारसँगको बिछोडमा, तडपिएर बाँच्नुपर्छ परिवारसँगको बिछोडमा, पस्केर खाना पाए झैँ हुँदैन विदेश, पस्केर खाना पाए झैँ हुँदैन विदेश। जिउनुपर्छ सम्झनामा आँसु सँगसँगै, जिउनुपर्छ सम्झनामा आँसु सँगसँगै, मनको महलमा छाए झैँ हुँदैन विदेश, मनको महलमा छाए झैँ हुँदैन विदेश, मनको महलमा छाए झैँ हुँदैन विदेश। सो गाइजहरू, मेरो कविता चाहिँ हेर्नुभयो होला, तपाईहरुलाई के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला यही भन्न चाहन्छु है त गाइजहरू। सो म चाहिँ अहिले ड्युटीमा भएको कारणले तपाईहरु सामु कुरा गर्न त धेरै मन थियो। सो म चाहिँ अहिले ड्युटीमै छु। अब चाहिँ करिब करिब सो 14 घन्टा हान्न चाहिँ सक्यो गाइजहरू। सो बिहानै 6 बजे आएर अब चाहिँ 7 बजे चाहिँ रुम जानुपर्ने हुन्छ गाइजहरू। यस्तै छ जिन्दगी केटा हो, गाह्रो छ। सो अब 14 घन्टा नि सकिन लाग्यो। सो रुम जानुपर्ने हुन्छ गाइजहरू। अब रुम जाने क्रममा चाहिँ भिडियो चाहिँ यति नै हुनसक्छ। सो अलिकति छोटै छ भिडियो चाहिँ, त्यसको लागि सरी भन्न चाहन्छु। सो आगामी दिनहरूमा पनि तपाईँहरू सामु अलि लामो लामो नै भिडियो बनाउने कोसिस गर्नेछु गाइजहरू है त। सो आजलाई चाहिँ भिडियो यति नै भन्नु पर्ला। तपाईँहरूलाई के कस्तो लाग्यो यदि मन परेमा एक लाइक गरिदिनु होला अनि एक सब्सक्राइब पनि गरिदिनु होला है त गाइजहरू। सो आजलाई चाहिँ भिडियो यति नै, बाई बाई सबैजनालाई, सी you all, फेरि पनि भेटौँला है त गाइजहरू। Let's go, bye bye.